माछा माछा
आउँदैछ।
आउँदैछ है माछा। अब आयो माछा आयो। ओ माछा माछा।
ल जा, ल ल ल दादा छ।
हेर्नुहोस् हेर्नुहोस् माछा, असला माछा। अरू पनि आउँछ है, अरू पनि। ए! हेर्नुहोस् हेर्नुहोस् माछा।
आउन सुरु भइसक्यो।
माछा। ओहो माछा। फट्किरहेछ माछा।
ल ल ल ल ल ल ल।
ओहो माछा माछा, हेर्नुहोस् माछा। अरे वाह। आज हामी माछा मार्न जाँदैछौँ। यो भुमखोला हो। भुमखोलामा असला माछा पाउँछ। हाम्रो टोली माछा मार्न जाँदैछ आज। भुमखोला यहीँ तल पर्छ। यहाँबाट लगभग भुमखोला पुग्न करिब करिब 45 मिनटदेखि 1 घन्टा जति लाग्छ। हेर्न सक्नुहुन्छ, ऊ अगाडि हाम्रो साथीहरू पाइप तानेर गइराख्नु भएको छ। एसडिपी पाइप, 90 एमएमको एसडिपी पाइप तान्दै जानुभएको छ। त्यसपछि पछाडि दुईजना दाईहरू पनि जाँदै हुनुहुन्छ। हेर्दै गर्नुहोस्, हामी खोला पुगेपछि अरू माछा मारेको पनि देखाउनेछौँ। हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो गाउँ एकदमै रमाइलो छ। यति बेला हामीहरू कालीकोट र अछामको सिमानामा छौँ। यो पारीको ठाउँ कालीकोटको सिमाना पर्छ र यो बिचमा भुमखोला भन्ने खोला छ। यता चाहिँ वारी अछाम पर्छ, अछाम। गोरेटो बाटो। हाम्रो यात्रा जारी छ, माछा मार्न जाने यात्रा जारी छ। अब के गर्नु, हाम्रो ठाउँमा अझै रोड पुगेको छैन, यस्तै बाटो हिँड्नुपर्छ हामीहरू। यो ओडार, यो ठुलो ओडार भन्छ यसलाई। हेर्नुहोस्, एकदम विशाल छ ओडार। एकदमै माथिदेखि ठुलो ढुङ्गा चट्टानले बनेको छ है, हेर्न सक्नुहुन्छ। साँच्चै हाम्रो ठाउँमा जीवन एकदमै कष्टकर छ। सायद तराईतिरको सहर बजार बसेको मान्छे हाम्रो गाउँमा आउनुभयो भने त अचम्मै मान्नुहुन्छ होला। ऊ त्यो खोला देखिराख्नु भएको छ, भुम खोला। यही हो हामी जाने भनेको। हेर्न सक्नुहुन्छ है, यस्तै छ। यस ठाउँमा मान्छेहरू घाँस दाउरा गर्नुहुन्छ र दैनिक जीविकोपार्जन गर्नका लागि यस्तै ठाउँमा कष्ट गर्नुहुन्छ, उकाली ओह्राली गर्नुहुन्छ। हेर्नुहोस्, हाम्रो यस्तै छ। बाटो पनि एकदम साँघुरो छ, तलतिर भिरालो छ है। जीवन एकदमै दाउमा राखेर हिँड्नुपर्छ। यहाँका मानिसहरूको जीवन साँच्चै कष्टकर नै छ। अब उसै त अछाम पिछडिएको क्षेत्र, त्यसमा पनि यहाँको जनताहरूको अवस्था एकदम नाजुक छ। अझै कहिलेसम्म हामी यस क्षेत्रका नागरिकहरू पछाडि परिराख्ने हो, थाहा छैन। जे होस्, ठिक छ।
हामी करिब करिब हिँड्न लागेको लगभग 30 मिनटभन्दा बढी भइसक्यो। हाम्रो यात्रा अझै पनि जारी नै छ। अझै करिब 15 देखि 20 मिनट जति अझै हिँड्नुपर्छ होला खोला पुग्नलाई, माछा मार्ने ठाउँमा पुग्न। खोलामा पुगिसकेपछि हामी पछिको दृश्य देखाउनेछौँ तपाईँहरूलाई, हेर्दै गर्नुहोस्। हेर्न सक्नुहुन्छ गाइज, हामी ओह्रालो बाटो हिँड्दैछौँ है। हामी खोला पुग्नै पुग्नै लागिसकेका छौँ। हामी खोला पुग्नै पुग्नै लागिसकेका छौँ। हामी भोमखोला पुग्न लागिसकेछौँ है, पुग्न लागिसकेछौँ अब। ओहो हो हो, बाटो अप्ठ्यारो छ। हेर्नुहोस् है, हेर्नुहोस्। साथीहरू अगाडि पाइप तान्दै गइराख्नु भएको छ। लगभग लगभग खोलाको नजिक पुगिसकेका छौँ हामी। खोलाको आवाज यहाँसम्म सुनिरहेको छ। ल, आज हामी माछा मार्न गइरहेको छौँ। पछाडि दाईहरू पनि आउँदै हुनुहुन्छ है, हेर्न सक्नुहुन्छ तपाईँहरू। फाइनल्ली गाइज, हामीहरू अप्ठ्यारो बाटो हिँड्दै खोला पुगिसकेका छौँ। माछा मार्ने ठाउँमा लगभग हेर्न सक्नुहुन्छ। गाइज, हामी खोला पुगिसकेका छौँ। यहाँ कसले माछा मार्नको लागि दुवाली बुझ्नु भएको रहेछ, पानी यता फर्काउनु भएको रहेछ। यता पुरै सुक्खा बुझिया छ त। अहिले गाइज हामी पुगिसकेका छौँ। अब हामी यही डम्मोमा माछा मार्नेछौँ। पानी सट्ट यहाँबाट यता फाल्नेछौँ। कति होलान् गाइज माछा यसमा? टक्कै माछा मारिसकेपछि हामी देखाउनेछौँ। त्यहाँबाट हामी उता पानी फाल्नेछौँ, त्यसपछि यसमा हामी माछा मार्नेछौँ। हामीले पाल लगाइसकेका छौँ, पानी उता गइसकेको छ, यता पानी सुकिसकेको छ, हेर्न सक्नुहुन्छ। पानी सुकाइसकेका छौँ हामीले। गाइज, पानी सुकिसकेको छ। अब यो पाइपमा पानी भर्नुहुन्छ, त्यसपछि यो पाइपलाई ल्याएर डम्मोमा राख्यो भने यो डम्मोबाट पानी पाइपले तान्छ, त्यसपछि पानी सुक्छ। पानी तल तानिसकेको छ पाइपले। यो अर्को पाइप पनि हाल्छौँ हामी।
हेर्नुहोस् गाइज, पाइप पानीमा हाल्नु, त्यसपछि तल छोडिदियो भने पाइपले पानी तान्छ। हामीले दुईटा पाइप लगाइसकेको छौँ। अहिले त पानी यत्रो धेरै घटिसकेको छ। अब एकैछिनमा यहाँबाट माछाहरू आउँछन्। केही नभए नि 4-5 केजीसम्म माछा हुन सक्ने अनुमान गरिएको छ। माछा माछा। अब पानी सुकिसकेको छ, माछा अब देखिन थालेका छन्। माछा माछा ए। आउँदैछ है माछा अब। आयो माछा आयो। ओ, माछा माछा।
ल ल ल ल दादा छ।
हेर्नुहोस् हेर्नुहोस् माछा, असला माछा। अरू पनि आउँछ है, अरू पनि। ए! हेर्नुहोस् हेर्नुहोस् माछा।
आउन सुरु भइसक्यो।
ठुलो छ माछा, ठुलो।
ढुमाल्दै गयो यार, कताको?
माछा है माछा माछा माछा। माछा। ओहो माछा। फड्किरहेछ माछा।
ला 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 ला।
ओहो माछा माछा, हेर्नुहोस् माछा। अरे वाह, माछा। अझै आउँछ है माछा।
हुन्छ कि यार यो?
आज मरेको माछाहरू है। Thank you.